नमस्कार साथीहरू, म रमेश जसवाल तपाईलाई आज यस भिडियोमा जियोजेब्राको ग्राफिक पर्सपेक्टिभमा कसरी प्यारललोग्रामको एउटा फर्स्ट प्रोपर्टीलाई हामी ड्र गर्न सक्छौँ अथवा कसरी इन्टरेक्टिभ तरिकाले बनाउन सक्छौँ भन्ने कुराको बारेमा डिस्कस गर्नेछौँ। फर्स्ट प्रोपर्टी के रहेको छ भने the opposite sides of a parallelogram area of are of equal length भनेको दुईवटा समानान्तर चतुर्भुजको सम्मुख भुजाहरू के हुन्छ, बराबर हुन्छ भन्ने जियोजेब्रामा कसरी बनाउने, जो लास्टको फाइन्डिङ हामीहरूको यसरी हुन्छ। यसरी हामी चलाएर यसरी विद्यार्थीलाई हामी क्लियर कन्सेप्ट दिन सक्छौँ कि यो तलको लेन्थ माथि गएर र माथि यो साइडको लेन्थ योसँग के हुन्छ, बराबर हुन्छ। यसलाई कसरी जियोजेब्रामा बनाउने, फर्स्ट अफ अल एउटा ग्राफिक पर्सपेक्टिभ लिने, ग्राफिक पर्सपेक्टिभमा ग्राफिकमा क्लिक गर्ने, त्यसपछि दुईटा पोइन्ट लिने, एउटा पोइन्ट दुईटा पोइन्टमा एउटा के लिने, लाइन लिने। लाइन लिइसकेपछि अब यसमा स्लोप लिने, लाइनको एम भन्ने SLOPE slope, स्लोपको लिने लाइन एफ, एउटा सी भन्ने पोइन्ट लिने, त्यो एफ भनेको के हो, जिरोमा लिने। त्यसपछि एउटा वाई भन्ने इक्वेसन लिने, MX plus C, यहाँ सी प्लस सी, ओके। अब एउटा पोइन्ट लिने यसमा, अब यो पोइन्टसँग यो लाइनसँग समानान्तर हुने गरी ड्र गर्ने, line point C parallel line F. अब योलाई योमा एबी भन्ने पोइन्टमा एउटा के लिने, भेक्टर लिने। अब भेक्टरमा यहाँ ट्रान्सलेट बाई भेक्टर, यो सी भन्ने पोइन्टलाई यो भेक्टरसँग के गर्ने, ट्रान्सलेट गर्ने। त्यसपछि बाँकी कुराहरू हाइड गरिदिने, यो पोइन्ट भेक्टर हाइड गर्ने, यो जी लाइन एफ लाइन गर्ने, यो गर्ने, एफ लाइन हाइड गरिदिने र स्लोप पनि के गरिदिने, अहिले हाइड गरिदिने। त्यसपछि दुई यो सेगमेन्टहरू के गरिदिने, जोड्ने। अब यसमा दुईटा ट्रायङ्गल बनाउने, ए बी सी ए, एउटा triangle C A C C dash. त्यसपछि यो ट्रायङ्गलहरूले के गरिदिने, हाइड गरिदिने। एउटा स्लाइडर लिने, एम भन्ने एउटा के भन्ने स्लाइडर लिने के, त्यसको मिनिमम के हुन्छ 0, म्याक्सिमम 2.1, इन्क्रिमेन्ट 0.01। त्यसपछि यहाँ क्लिक गर्ने, डिलाइट डिलाइट, त्यसपछि ए कमा if, त्यसपछि bracket 0 equal to k equal to 1 comma 1 minus k comma 0 comma c। Okay, त्यसपछि भेक्टर लिने, भेक्टर के लिने भने ए र ए ड्यास के लिने, भेक्टर लिने। त्यसपछि यो भेक्टरसँग के गर्ने, ट्रान्सलेट गर्ने, ए भन्ने पोइन्ट यो भेक्टरसँग के गर्ने, ट्रान्सलेट गर्ने र बी भन्ने पोइन्ट यो भेक्टरसँग पनि के गर्ने, ट्रान्सलेट गर्ने। त्यसपछि बाँकी कुरा के गर्ने, यो हाइड गर्ने, भेक्टर पनि के गर्ने, हाइड गरिदिने। अब यो ए ड्यास र बी ड्यास भन्ने दुईटा पोइन्टहरूलाई एउटा लाइन सेगमेन्टले के गरिदिने, जोड्ने। यति गरिसकेपछि एउटा फेरि डिलाइट के डिलेट, त्यसपछि ब्राकेट सी कमा if, Bracket 1 k 2 comma 2 minus k comma 0 comma c dash। अब जुन यसलाई हटाउने, अहिले सी र सी ड्यासमा एउटा के लिने, भेक्टर लिने। अब ट्रान्सलेट गर्ने, एउटा कसलाई गर्ने, यो सी भन्ने पोइन्ट एउटा भेक्टर सी ड्यासलाई, एउटा ए भन्ने पोइन्ट यो भेक्टर सीलाई। बाँकी कुराहरू के गरिदिने, हाइड गरिदिने, भेक्टरलाई हाइड गर्ने। अब यो दुईटा पोइन्टहरूले के गर्ने, एउटा लाइन सेगमेन्ट जोडिदिने। लास्ट फाइन्डिङ भइसक्यो, एउटा लिइहाल्ने, एउटा ए ओके। अब एउटा के लिने, समानान्तर चतुर्भुज लिने, A B C dash C। यति गरिसकेपछि अब हामी यसलाई स्लाइड गर्न सक्छौँ। धेरै कुरा फाइन्डिङ भइसक्यो। अब हामी यसलाई फेन्सिङ गर्छौँ। अब पहिला एबी लाइन कहाँ छ, लाइन सेगमेन्ट एबी लाई हामीले ब्ल्याक कलर गरौँ, स्टाइलमा जाने। ओके, यो लाइन एसी लाई अलि थिकनेस बनाउने र यहाँ लाइन सेगमेन्टमा जाने, के गर्ने, डबल गर्ने। यस्तै लाइन एबी लाई पनि अलि गुड, यो लाइनलाई पनि जाने, योलाई पनि काल यस थिकनेसमा जाने, यसलाई पनि हामी डबल गर्ने, यस लाइनमा जाने, यसलाई पनि स्टाइलमा क्लिक गर्ने, थिकनेस बढाउने अनि के गर्ने। ओके, हाम्रो लास्ट फाइन्डिङ आइसकेको छ। अब एउटा कुराहरू बच्यो, यो जुन पोइन्ट छ यसमा क्लिक गर्ने, यहाँ एडभान्समा जाने, के जिरोमा क्लिक गर्ने। ओके, यसमा जाने भनेको यहाँ मैले यहाँ जिरोमा क्लिक गरेको छु, वानमा क्लिक गर्ने। अरू यो लाइनमा क्लिक गर्ने, एडभान्समा जाने, यहाँ के जिरोमा क्लिक गर्ने। गुड, हाम्रो लास्टको फाइन्डिङ भइसकेको छ। मैले जम्मै कुरालाई हाइड गर्दैछु। फर्स्ट अफ अल लास्टको प्लगनलाई ओके, जस्ट फेन्सिङ गर्न बाँकी मात्रै छ। अरू पोइन्टहरू पनि जस्ट यहाँ जम्मैलाई सो लेभल गरिदिने। यहाँ जस्ट यसलाई झन् एट्र्याक्टिभ बनाइदिने। अर्को ग्रिन कलर गरेर ओके गुड। यसलाई जुम गरिदिने, जुम इन, विद्यार्थीलाई झन् क्लियर देखियोस् भनेर। ओके हो, यसरी गरेर विद्यार्थीलाई हामी त्यसको जियोजेब्राको फर्स्ट प्रोपर्टीलाई भिजुअलाइज गरेर हामी टिचिङ गर्न बनाउन सकिन्छ र विद्यार्थीलाई साथसाथै प्र्याक्टिकल्ली टिचिङ पनि गर्न सकिन्छ। ओके, यसलाई हामी सेभ गरिदिने। मैले सेभ गर्दैन, तपाईँहरूले सेभ गरिदिनु होला। लास्टको फाइन्डिङ हाम्रो यसरी हुन्छ। Okay, thanks for watching, subscribe for more video. तपाईँहरूले यदि मन पऱ्यो भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र यदि फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरेर जोइन भइदिनु होला। यति भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।